मेदान्त स्किन केयर एन्ड वेलनेसमा चाहिँ हामीले के के सर्भिस पाउँछौँ त भन्ने कुरा चाहिँ म विस्तृत रूपमा तपाईँहरूलाई भन्छु। स्किन सम्बन्धी तपाईँहरूले जानकारी लिनलाई मसिनसहित तपाईँहरूले कन्सल्टेसन गर्न सक्नुहुन्छ। स्किनहरूमा चाहिँ कतिपय अवस्थामा डार्क स्पटहरू चाहिँ रेजर गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा क्रिमहरूले मात्रै अथवा ट्रिटमेन्टले मात्रै नपुग्दाखेरि चाहिँ रेजर गर्नका लागि पनि त्यो मसिनहरू चाहिँ यहाँ उपलब्ध छ। तपाईँहरू आएर राम्रोसँग परामर्श लिन सक्नुहुन्छ होइन। अर्को चाहिँ मेडिकल एस्थेटिक्स स्किन ट्रिटमेन्ट पनि हुन्छ यहाँ। आयुर्वेदिक फेसियल, जस्तो आयुर्वेदिक सर्भिस एन्ड वेलनेसमा चाहिँ के के हुन्छ भने आयुर्वेदिक फेसियल लगायत थुप्रै कुराहरू हुन्छ जो तपाईँले यहाँ अहिले देख्न सक्नुहुन्छ। टेक्स्टमा पञ्चकर्मा पनि हुन्छ, यहाँ पञ्चकर्मा हुन्छ जो चाहिँ मैले गरिसकेको छु। एकदमै तपाईँलाई रिलिफ हुन्छ, एकदमै स्वास्थ्य भइन्छ, भित्रैबाट एकदम निखारिएर एकदम कतिपय अवस्थामा चाहिँ हामीले वर्षौँ वर्षदेखिको एन्जाइटी, डिप्रेसन, भित्र रोग, अब भित्र कति चिजहरू हामीलाई थाहा हुँदैन। पञ्चकर्म गरिसकेपछि चाहिँ मेन्टली पनि भित्रको कति चिजहरू क्लिन पनि हुन्छ, मेन्टली फिजिकली सबै कुरामा चाहिँ मेरो स्पेसल रिकमेन्ड चाहिँ पञ्चकर्म चाहिँ तपाईँले प्लिज गर्नुहोला, एकदमै राम्रो छ यसको चाहिँ रिजल्ट होइन।
मेदान्त स्किन केयर एन्ड वेलनेस सेन्टरको ओपनिङ भएको छ। नायिका रेखा थापाले रिबन काट्नुभयो। हामीसँग डाक्टर स्मृति हुनुहुन्छ। डाक्टर साहब स्वागत छ, नमस्ते।
हजुर, thank you so much.
Okay, अब यो आज शुभारम्भ भयो, सुरुवाती अफरहरू पनि होला तपाईँहरूसँग, र खास यो स्किन केयर भनेपछि स्किनको सुरक्षा होला, उपचार, स्किनको उपचार गर्ने होला अथवा के हो, ठ्याक्कै तपाईँसँग भएका सुविधाहरू विस्तृतमा बताउनुहोस् न।
एक्चुली हाम्रो चाहिँ यो मेदान्त स्किन केयर एन्ड वेलनेस सेन्टर चाहिँ हाम्रो मेदान्त हस्पिटलकै एज अ ब्रान्च जस्तै हो, त्यसकै एक्सटेन्डेड सर्भिस जस्तो हो। त्यो भएर चाहिँ हजुरहरूले यहाँ चाहिँ ब्लेन्डेड सर्भिस पाउनुहुन्छ कि ब्लेन्डेड भन्नाले इन अ सेन्स हजुरहरूले आयुर्वेदिक प्लस मोडर्न एस्थेटिकको दुइटै सर्भिसेसहरू चाहिँ पाउन सक्नुहुन्छ। अब आयुर्वेदमा चाहिँ हजुरहरूले कस्तो खालको सर्भिसेसहरू पाउन सक्नुहुन्छ भन्दाखेरि स्किन केयरको भइहाल्यो होइन, plus ayurvedic facial massage, ayurvedic whole body मसाजहरू, किनभने बडी फेस भनेको त एभ्रिथिङ रिलेटेड नै हुन्छ होइन। प्लस हामीले यसमा चाहिँ आयुर्वेदको वेलनेसमा चाहिँ पञ्चकर्म सर्भिसेसहरू पनि छ, शिरोधारा, अभ्यङ्गहरू, स्नान, स्वेदनहरू सबै कुराहरू छ। अनि मोडर्न एस्थेटिकमा चाहिँ हाम्रो यसमा सर्भिसेसहरू भनेको चाहिँ स्किन एनालाइजरहरू भइहाल्यो, skin analysis plus doctor consultation पाउन सक्नुहुन्छ। अनि हजुरको स्किन टाइप अनुसारको कस्टमाइज स्किन केयर प्रोडक्ट्सहरू होइन, त्यसमा गर्नुपर्ने स्किन ट्रिटमेन्टहरू पनि हजुरहरूले पाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामीसँग हाइड्रा फेसियल छ, हाइड्रा फेसियल गराउन सक्नुहुन्छ। अनि एन्टी एजिङ प्लस एक्सेस बडीको एक्सेस फ्याट रिडक्सनको लागि चाहिँ हाइफू ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। र बडीको अनवान्टेड हेयर रिडक्सनको लागि लेजर हेयर रिडक्सन छ हामीसँग सर्भिसेसमा। र प्लस हामीसँग चाहिँ माइक्रोनिडलिङ सर्भिसेसहरू पनि छ, पिआरपी, एक्जोम्स, पिटिआरएनहरू सर्भिसेसहरू छ, एक्ने स्कार पिगमेन्टेसनहरू एन्टी एजिङको लागि त्यो अनुसारको नेसेसरी प्रोडक्ट्सहरू लगाएर हामीले माइक्रोनिडलिङ पनि गरिदिन्छौँ। र अर्को भनेको चाहिँ हामीसँग पिको लेजर छ, हजुरहरूले मोल्स वार्ट्सहरू रिमुभ गर्नको लागि, ट्याटु रिमुभलको लागि होइन, त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके, अब यो भदौ महिना भयो, त्यसको पनि प्याकेज अफर तपाईँहरूले राख्नु भएको छ?
हजुर, हाम्रो चाहिँ अब यो मन्थभरि चाहिँ ओपनिङ प्लस हामीसँग तिज पनि भएको भएर चाहिँ होइन, अब महिलाहरूकै लागि हो नि त स्पेसल्ली सर्भिसेसहरू नेसेसरी भएको चाहिँ, अनि महिलाहरूको हाम्रो नेपालीहरूको महान चाड तिज अगाडि आउँदै भएको भएर चाहिँ भदौ मन्थभरि चाहिँ हामीले each and every skin care products plus हामीसँग भएको सर्भिसेसहरूमा चाहिँ 10 to 15% discount चाहिँ हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ।
ओके, अब एउटा कुरा सोधौँ है, अब त्योभन्दा बढी म सोध्दिनँ आज चाहिँ। स्किनको केयर चाहिँ मानिसहरूले अलिक बढी गर्न थालेका छन् पछिल्लो समय चाहिँ। आफूलाई के महसुस भयो भने अथवा कस्तो आफूलाई फिल भयो भने चाहिँ मेदान्तमा आउने त?
एक्चुअली अब स्किन त सबैजनासँग हुने बडीको लार्जेस्ट अर्ग्यान नै हो होइन। अब त्यो फिल भन्दा पनि स्किनको नेसेसिटी पनि हुन्छ कि समटाइम्स हामीले कति धेरै स्किनको निड्सहरूलाई चाहिँ व्यवस्था गरिरहेको हुन्छ होइन। अब स्किनलाई मोइस्चरको आवश्यकता परिरहेको हुन्छ, छाला ड्राई भइरहेको हुन्छ, तर हामीलाई लाग्छ कि छाला मेरो यस्तै छ भनेर, त्यो भनेको स्किनलाई चाहिँ मलाई मोइस्चर चाहियो भन्ने खालको इन्डिकेसन हो नि त होइन। अब त्यस्तो खालको इन्डिकेसन प्लस हाम्रो अब स्किनलाई चाहिँ इफ अब हजुरहरूलाई पनि स्किनमा पिगमेन्टेसन।
छ, एक्ने छ या कुनै पनि स्किनसँग रिलेटेड प्रब्लमहरू छ, स्किनमा ग्लो ल्याक भइरहेको छ, प्लस स्किनमा चाहिँ प्रपरली एक्सफोलिएट नभएर चाहिँ ग्लो नभएको पनि हुनसक्छ होइन। त्यो सबै कुरा हामीले एनालाइज गरेर चाहिँ हजुरहरूलाई त्यो अनुसारको कस्टमाइज सर्भिसहरू प्रोभाइड गर्छौँ। अनि अब त कस्टमाइज सर्भिस त अचेल त सबै ठाउँमा स्किनहरूमा त पाइ नै हाल्छ होइन। मेदान्तमा चाहिँ हजुरहरूलाई स्पेसल्ली चाहिँ अब हामीले not only skin होइन, कहिलेकाहीँ चाहिँ स्ट्रेस प्लस बडीको अन्डरलाइङ कजेसले गर्दा नि स्किनमा प्रब्लम आउन सक्छ नि त। त्यसलाई चाहिँ कम्प्लिटली आयुर्वेदिक वेबाट नै ट्रिट गरेर प्लस वेलनेसमा पनि कसरी चाहिँ हामीले यसलाई चाहिँ सँगसँगै लान सक्छौँ भनेर वेलनेसको शिरोधाराहरू, अभ्यङ्गहरूलाई पनि यसैसँग ब्लेन्ड गराएर चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गराउने सोच छ हाम्रो।
ओके, अब यति सुनिसकेपछि चाहिँ लोकेसन माग्ला मान्छेले होइन, लोकेसन डिमान्ड गर्ला नि त, लोकेसन कहाँ हो?
लोकेसन चाहिँ हाम्रो अब एनबिटिसीको बिल्डिङ त अचेल सबैजनाले देख्नु भएकै छ होइन। ठ्याक्कै एनबिटिसीको बिल्डिङको अपोजिटमा चाहिँ सीता पेट्रोल पम्प भनेर छ। त्यहाँबाट थोरै अगाडि गएपछि शिवनगर गेट भनेर देख्नुहुन्छ हजुरहरूले। र शिवनगर गेटबाट हल्का अगाडि गएपछि चाहिँ हजुरले पहिला फर्स्टमा चाहिँ लेफ्ट साइडमा मेदान्त आयुर्वेद हस्पिटलको बोर्ड देख्नुहुन्छ। र हाम्रो अहिले मेदान्त स्किन केयर एन्ड वेलनेस चाहिँ मेदान्त हस्पिटलबाट थोरै अगाडि छ। त्यहाँबाट एराउन्ड 30 सेकेन्ड्सको डिस्टेन्स होला। त्यहाँबाट अगाडि आएपछि हजुरहरूले राइट साइडमा चाहिँ मेदान्त स्किन केयर एन्ड वेलनेसको बोर्ड देख्न सक्नुहुन्छ। त्यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हजुर, मोस्ट welcome.